आज हामी पोर्नोग्राफी एडिक्सन यानि कि पोर्नोग्राफीको लतको विषयमा कुरा गर्नेछौँ। यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छ, यसले हाम्रो सम्बन्धहरूमा कस्तो असर पार्छ र यसले हाम्रो जीवनमा कस्तो असर पार्छ, यो विषयमा कुरा गर्नेछौँ। अस्ट्रेलियाको विशाल मरुभूमिमा वैज्ञानिकहरूले एउटा अनौठो दृश्य देखे। चम्किलो रङका जेवल बिटल यानि कि नर किराहरू आकाशबाट झरिरहेका थिए। नजिकबाट हेर्दा यी किराहरू पुराना ब्राउन कलरको बियरको बोतलमा झरिरहेका थिए। ती बोतलहरू चम्किला थिए र तिनको बनावटमा सूर्यको प्रकाश परावर्तन हुँदाखेरि ती बोतलहरू एउटा आकर्षक पोथी किरा जस्तै देखिन्थे र यी भाले किराहरू आफ्नो प्रवृत्ति अनुसार बोतलसँग सहवास गर्नको लागि झरिरहेका थिए। यो प्रयासमा उनीहरूले सबै कुरा बिर्सिरहेका थिए, खानपिन गर्न बिर्सिएका थिए। यसरी लिप्त भएका थिए कि उनीहरू चलफिर नै गरिरहेका थिएनन्। बोतलसँग सहवास गर्ने यो प्रयासमा घामले पोलेर, भोकले र थकानले अन्तिममा सबै भाले किराहरू मरे र सकिए। यस्तो चिजको लागि फसे जुन साँचो नै थिएन। आज हामी मानिसहरू पनि यो कुराभन्दा फरक छैनौँ। हाम्रो दिमाग नयाँ अनुभवको चाहनाले भरिएको छ र यो सजिलैसँग छलिन सक्छ। अहिलेको युगको सबैभन्दा ठुलो भ्रममध्ये एक हो पोर्नोग्राफी। अध्ययनहरू अनुसार अत्याधिक मात्रामा पोर्नोग्राफी हेर्ने व्यक्तिहरूमा चिन्ता, डिप्रेसन र आत्मग्लानि धेरै मात्रामा पाइने गरिन्छ। यसको लतमा फँसेका व्यक्तिहरूमा आत्मसम्मानको कमी पाइने गरिन्छ। पोर्नोग्राफीको अत्याधिक प्रयोगले गर्दाखेरि यौन दुर्बलता पनि हुने गर्छ। एक रिपोर्ट अनुसार 35 वर्षभन्दा मुनिका करिब 23% युवा पुरुषहरूमा यौन दुर्बलता यानि कि इरेक्टाइल डिसफङ्सन पाइएको छ, जसको मुख्य कारण पोर्नको लत पनि रहेको छ। अत्याधिक पोर्नोग्राफी हेर्नाले हाम्रो मस्तिष्कमा पनि परिवर्तन आउने गर्छ। यसको लतले गर्दाखेरि हाम्रो दिमागमा ग्रे म्याटर कमी हुन जाने गर्छ। यसले गर्दा हाम्रो निर्णय लिने क्षमतामा पनि असर हुने गर्छ। पोर्नोग्राफीको लतले हाम्रो सम्बन्धमा विश्वास र आत्मीयतामा कमी आउने गर्छ र यसले सम्बन्धहरूमा तनाव ल्याएर सम्बन्धलाई टुटाउने गर्छ। यसले यौन सौन्दर्य र प्रेम सम्बन्धी अवास्तविक अपेक्षाहरू जन्माउने गर्छ। पोर्नोग्राफीको लतले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी पनि घट्ने गर्छ। यसको लतमा फँसेका व्यक्तिहरू कामको बेलामा वा पढाइको बेलामा पनि पोर्न हेर्ने गर्छन्, जसले प्रोडक्टिभिटी घटाउने गर्छ। एउटा व्यक्तिको ध्यान दिन सक्ने क्षमता घटाउने गर्छ र ब्रेन फग विकास गर्ने गर्छ। लामो समय पोर्नोग्राफीको लतमा फँसेका व्यक्तिहरूको जिन्दगीको उद्देश्य पनि हराउने गर्छ र व्यक्तिलाई निराश बनाउने गर्छ। क्यामेरा पछाडि पोर्न उद्योगमा धेरै अन्धकार रहेको छ। धेरै कलाकारहरू ड्रग्सको नसामा फँसेका हुन्छन्, मानसिक समस्या र ट्रमा भोगिरहेका हुन्छन्। धेरै कलाकारहरूलाई जबरजस्ती गरेर, धम्की दिएर वा तस्करी गरेर ल्याइएको हुन्छ। धेरै भिडियोहरूमा नाबालक नाबालिकाहरूलाई प्रयोग गरिएको हुन्छ। ठुला पोर्न वेबसाइटहरूले अरबौंको कमाइ गरिरहेका हुन्छन् र उनीहरूको कमाइको स्रोत हाम्रो क्लिक रहेको हुन्छ। पोर्नोग्राफीको लत केवल एउटा बानी होइन, यो एउटा न्युरोकेमिकल ट्र्याप हो जसले हाम्रो इच्छा शक्ति, हाम्रो सम्बन्ध र हाम्रो जीवनलाई असर गरिरहेको हुन्छ। तर यसको समाधान सम्भव छ। सबैभन्दा पहिले हामीले स्वीकार गर्नुपर्छ कि हामी पोर्नोग्राफीको लतमा फँसिरहेका छौँ वा यो बानीले हामीलाई असर गरिरहेको छ र यसलाई रोक्नको निम्ति यात्रा सुरु गर्नुपर्छ र यो यात्रामा कमिटमेन्टको एकदमै आवश्यकता पर्छ। हामीले पोर्नोग्राफीले हाम्रो शरीरमा, मस्तिष्कमा र जीवनमा कस्ता प्रभावहरू पार्छन् भन्ने विषयमा रिसर्च गर्नुपर्छ। जब हामीलाई यसबारेमा ज्ञान हुन्छ, हामीले यो यात्रा डरले होइन, ज्ञानले अगाडि बढाउन सक्छौँ। Your Brain on Porn, The Porn Myth जस्ता किताबहरूले यस विषयमा वैज्ञानिक दृष्टिकोण प्रदान गर्ने गर्छ र यी किताबहरूले हाम्रो यो यात्रामा अगाडि बढ्नको लागि धेरै उत्प्रेरणा र वैज्ञानिक दृष्टिकोण प्रदान गर्छन्। कुनै पनि पुरानो बानीलाई रिप्लेस गर्नको लागि हामीले नयाँ बानी विकास गर्नुपर्छ। पोर्नोग्राफीको यो एडिक्सनलाई वा लतलाई रिप्लेस गर्नको लागि हामीले नयाँ बानी विकास गर्न सक्छौँ। एक्सर्साइज गर्ने, ध्यान गर्ने, कुनै नयाँ म्युजिकल इन्स्ट्रुमेन्ट सिक्ने वा अन्य कुनै नयाँ बानी वा हामीलाई मनपर्ने क्रियाकलाप गरेर पनि हामीले यसबाट ध्यान हटाउन सक्छौँ र यो यात्रामा अगाडि बढ्न सक्छौँ। अहिलेको डिजिटल युगमा हामीलाई फोकस गर्नको लागि एकदमै आवश्यक कुरा हो डिजिटल डिसिप्लिन। हामीले इन्टरनेटको प्रयोगलाई डिसिप्लिन बनाउनको लागि र पोर्नोग्राफीको एडिक्सनलाई रिकभर गर्नको लागि पोर्नोग्राफिक साइटहरूलाई ब्लक गर्ने धेरै एपहरूमध्ये कुनै एक प्रयोग गर्न सक्छौँ। यसका अलावा राति सुत्ने बेलामा लामो समय मोबाइल फोन नचलाउनाले वा यो समय अन्य कुनै क्रियाकलापमा स्पेन्ड गर्नाले पनि हामीले यो बानीलाई हटाउन मद्दत पुग्छ। पोर्नोग्राफीको लतबाट रिकभर हुने यात्रा एक्लै गर्दा कठिन छ। हामीलाई एउटा बलियो सपोर्ट सिस्टम चाहिन्छ र यो सपोर्ट सिस्टम हाम्रा साथीहरू, हाम्रा मेन्टर र हाम्रो नजिकको आफन्तहरू हुन सक्छन्। आवश्यक परेको खण्डमा थेरापिस्ट वा काउन्सेलरको मद्दत पनि लिन सकिन्छ। र इन्टरनेटमा केही कम्युनिटीहरू छन् जस्तै नोफ्याप कम्युनिटी, रिबुट नेसन, यी प्लेटफर्महरूको पनि मद्दत हामीले लिन सक्छौँ। यो यात्रामा हरेक दिन आफ्नो अनुभवहरू जर्नलिङ गरेर डायरीमा लेख्नाले पनि हामीलाई अगाडि बढ्नको लागि अझ बढी उत्प्रेरणा प्रदान हुन्छ। यी सँगसँगै हामीले हाम्रो जीवनको उद्देश्यमा पनि ध्यान दिनु जरुरी छ। भन्ने गरिन्छ, सेक्स इनर्जी केवल एउटा ऊर्जा मात्र होइन, यसलाई अन्य विभिन्न रूपमा पनि रूपान्तरित गर्न सक्छौँ। यसलाई हामीले सृजनशीलतामा, ध्यानमा वा सेवामा रूपान्तरित गर्न सक्छौँ। यसरी यो ऊर्जालाई अन्य कुराहरूमा रूपान्तरित गर्ने प्रक्रियालाई सेक्सुअल ट्रान्सम्युटेसन भन्ने टर्म दिएको छ। पोर्नोग्राफीको लत वास्तविक हो। यसले हाम्रो स्वास्थ्य, हाम्रो सम्बन्ध र हाम्रो जीवनमा गम्भीर असर पार्ने गर्छ। तर यस लतको समाधान सम्भव छ। यदि तपाईहरूलाई यो भिडियो उपयोगी लाग्छ भने लाइक गर्नुहोला र आफ्ना कम्युनिटीमा सेयर गर्नुहोला। यस भिडियोको कारणले अन्य कोही व्यक्तिहरूलाई पनि मद्दत पुग्न सक्छ।